बोसो चाहिँ हाल्नु न दाइ, काँचेको खाने नै सेतो नि। छ ल तपाईँलाई।
अलिअलि थाहा छ, तर यत्रो मेयर आयो, केही योजनाहरू ल्याउन सकेको थिएन।
थिएन।
न श्रमदान ल्यायो, न बजेटहरू आएको सुनियो, न के गरियो, थाहै छैन।
अहिले
दिदी चाहिँ यहाँ अब यहाँ हेर्नुहोस् न, हाम्रो त अब गाउँघरकै परिस्थिति। पहिले के लोकल पकाउने होला होइन सुँगुर चाहिँ?
पकाउन आखिरीमा।
त्यो पनि है। ल यहाँ मेसिन चलिसकेको छ, मेसिन चलिसकेको छ। यहाँ पनि आगो छ हाम्रो।
कसलाई पकाउँ होला?
पहिला लोकल पकाउँ न।
तेल दिनु त भाइ, तेल।
के चाहिँ यो
आज चाहिँ चट्ट पारेर
चट्ट पारेर हाम्रो यो आहा
तोरीको तेल हो यो, होइन?
तोरी ओरिजिनल तेल हो।
ओरिजिनल हो खेतीको।
होइन पुग्छ पुग्छ दिदी पुग्छ। धेर पनि हुन्छ होला तेल,
हुन्छ अहिले सुप खाने
धेर पनि पो होला तेल।
हुन्छ हुन्छ, अहिले रस हाल्नु त।
ओके ल, यसरी हाम्रो दिदीहरू हेर्नुहोस् त, दाईहरूले यहाँ यसरी ठुल्ठुलो काम गर्नुहुन्छ भने हाम्रो दिदीहरूले चाहिँ यसरी खाना बनाइदिने हुनुहुन्छ है आज।
प्याज नलाउने होइन, यसमा हाल्नु प्याज। यहाँ छ यहाँ। आज चाहिँ फोरन दाना हाल्ने हो चट्टसँग।
कोकाको पाइप जहाँ विस्तार भइरहेको छ त्यहाँ जाउँ, खाना खुवाउनु छ भनेर उहाँले तपाईँको टेम्पोमा आउनु भएको छ।
हजुर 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 हजुर, मेरो टेम्पोमा आएको।
ओहो, तपाईँको टेम्पो आइसक्यो त्यो फुलबारीमा?
आइपुग्यो फर्स्ट हो, पहिलोचोटि।
पहिलोचोटि हो। तपाईँ खास त टेम्पो व्यवसायी पनि हुनुहुन्छ, चालक पनि हुनुहुन्छ तपाईँ, होइन?
हजुर हजुर, म चलाक पनि व्यवसायिक पनि त्यही हो।
व्यवसायी पनि दुइटै हो।
हजुर हजुर, आफ्नै टेम्पो
तपाईँको टेम्पो हो। कस्तो लागिरहेछ त आज यस्तो जङ्गलमा, यो अनकन्टारमा?
एकदम राम्रो, बेस्ट हो।
अरू बेला त सहर बजार कहाँ कहाँ हुन्छ नि, तपाईँ अब डुलिराख्नु भएको हुन्छ नि त विभिन्न चोकहरू।
तर हजुर हजुर हजुर, एकदम राम्रो लागेको छ। म चाहिँ कस्तो भन्नु, अब उमेरमा चाहिँ हल्का साम्पाङ मेयरज्यू चाहिँ कान्छो नै हो। उहाँको एकदम राम्रो सोच विचार एकदम राम्रो छ है।
हजुर,
यस्तो नीतिहरू कसैले ल्याउनु पनि सकेको थिएन हाम्रो धरानमा त, कुनै मेयरले पनि ल्याएको थिएन र उहाँले ल्याउनु भएकोमा धेरै धन्यवाद दिन्छु उहाँहरूलाई होइन।
अवश्य अवश्य।
एकदम बेस्ट हो। अब किनभने म त यहीँ रत्नचोकमा जन्मेको हो, 17 नम्बर वार्डमा जन्मेर आजसम्म मैले देखेको थिइनँ यस्तो योजनाहरू ल्याएको।
तपाईँ धरानमै जन्मिनु भएको,
म धरान रत्नचोकमा जन्मेको, 17 नम्बर वार्ड हो।
पुरानो मान्छे हुनुहुँदो रहेछ तपाईँ त।
हजुर, अनि राम्रो गर्नुभयो उहाँले र श्रमदानहरूलाई पनि धन्यवाद दिन्छु। यसरी श्रमदान गर्दै आओस् है, देश विकास हुँदै जान्छ र हाम्रो जनताहरू, हाम्रो होइन दिदीबहिनी सचेत हुँदै आओस्। हामीले के गर्दा चाहिँ होइन विकास हुनसक्छ भन्ने योजना चाहिँ फिल्म गरोस्। अब त्यो विरोधी गर्नेले चाहिँ विरोध गर्दै गर्छ, एउटा कानले सुन्ने एउटा कानले फाल्ने हो, विकास गर्दै जाने हो होइन।
हो हो, श्रमदानबाट केही गर्न सकिने रहेछ जस्तो लागेको छ मलाई हजुरलाई?
सकिने एकदम बेस्ट लाग्छ श्रमबाट। अब सरकारलाई के, सरकारको के कुरा गर्नु होइन। अब मैले भन्दैछु नि, म जन्मेर धरानमा यत्रो भइसक्यो, 51-52 वर्ष भइसक्यो होइन।
हजुर,
यस मलाई थाहा छ 10 वर्षदेखि होइन, 10 वर्षदेखि अलिअलि थाहा छ। तर यत्रो मेयर आयो, केही योजनाहरू ल्याउन सकेको थिएन।
थिएन।
न श्रमदान ल्यायो, न बजेटहरू आएको सुनियो, न के गरियो, थाहै छैन।
अहिले पानीको तपाईँ त 13 नम्बरमा बस्नुहुन्छ अहिले त है, 13 नम्बर बासी हुनुभएको छ।
हजुर, त्यो नम्बर हजुर हजुर।
13 नम्बरमा त पानी राम्रै होला
अहिले राम्रो छ पहिलाको भन्दा।
पहिलादेखि नै।
पहिला त पहिलादेखि थिएन, हामी गाग्री बोकेर अब खोला खोला धाउनु पर्थ्यो, अहिले त पर्दैन, एकदम राम्रो छ।
अहिले चाहिँ कस्तो छ?
जस अब यो पानी पनि गयो भने धेरै धेरै राम्रो हुन्छ। तर अब दीर्घ धेरै जान्छ।
यो दुईवटा पाइपमा त गएपछि धेरै नै जान्छ। यो फेरि 24 घन्टा जाने पानी पनि हो, होइन?
हजुर अब दीर्घकालीन भने त के हो, जनसङ्ख्या बढ्दै जान्छ होइन, अब त्यसलाई थप गर्दै जाने हो नि होइन र। राम्रो छ अब सामना गरेको, सबै श्रमदानले गरेको।
ओ अहिले अब माथि श्रमदानबाट चाहिँ श्रम संस्कृति पार्क बनेको छ, होइन?
हजुर,
तपाईँहरूको टेम्पो दिनै जान्छ प्यासेन्जर बोकेर, त्यही हो, होइन?
हाम्रो स्टे नै त्यहीँ हो। हजुर एकदम भेट भइरहेछ दलतमा
तपाईँहरूसँग भेट भइरहेको छ त्यहाँ। अहिले टेम्पो व्यवसायले पनि निकै सहज भएर छ त्यहाँ, होइन?
एकदम सहज भएको छ, सबैले रोजगारी पाइरहेछ।
किनभने त्यहाँ चाहिँ प्रशस्तै मात्रामा भिजिटरहरू अथवा पर्यटकहरू गएपछि त टेम्पो चाहियो त्यहाँसम्म जानको लागि।
राम्रो छ भन्नु। त्यो एक प्रकारको त हाम्रो त्यो फुस्रे भनेपछि नि एकदम स्याल कराउने जस्तो भइसक्यो थियो।
फुस्रे त्यो बाटो बाइपास भएर गयो,
हजुर, जब यो श्रम हजुर जब अब यो श्रमदानमा आएपछि त फुस्रेको देश चलपल छ, व्यवसायिकहरू यसो दोकानहरू यसो छोरीचेलीहरूले गरेर खाने ठाउँ चलपल छ, एकदम राम्रो छ।
चलपल छ, अहिले चलपल छ। पहिलाको त फेरि फुस्रे बजार राम्रो रहेछ, बिचमा चाहिँ 0 पोइन्टदेखि बाटो बाइपास भएर गएपछि चाहिँ स्याल कुद्ने नै बनाएर छ।
हजुर त्यही नेक्स्ट गएपछि सुनसान स्याल कुद्ने ठाउँ थियो,
अहिले त्यो श्रम संस्कृति पार्क बनेपछि अहिले फेरि त्यो बाटोको चलपल आयो।
चलपल भयो, एकदम राम्रो चलपल भयो। अब त्यसलाई पनि अब जोगाउँदै जानु पऱ्यो होइन, अब त्यहाँ जसरी भए पनि जोगाउनु पऱ्यो धरानलाई होइन, निकास ल्याउनु पऱ्यो, विकास ल्याउनु पऱ्यो।
ओहो ओ बन्द भएर बसेका त्यहाँ सटरहरू खुल्न थालेछन् अब।
खुल्न अब धेरैले रोजगारी पाएको, उहाँको त्यहाँको बासिन्दाले नै अब एकदम राम्रो भनिरहेको छ।
जस 2 रुपियाँ भने आम्दानी गर्ने ठाउँ बनेको छ अब त्यो बाटो।
बनेको छ, बनेको छ, यो पक्का हो यो।
हुन्छ, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।
हजुरको शुभ नाम?
मेरो राजेश सुनुवार हो।
राजेश सुनवार।
मेरो नाम चाहिँ नागरिकको खास अब रत्नचोकतिर चाहिँ बोलाउने चाहिँ मलाई टिके तिलक भन्छ
ठिकै तिलक, ठिकै तिलक।
साथीहरूले।
ल है त, तपाईँले चिन्नुहुन्छ हाम्रो
ल
हजुर हजुर
रत्नचोक पहिला जन्मिनु भएको रहेछ, त्यहाँ
निवासी।
हजुर।
बस्नु।
फाइनल्ली सुँगुरको मासु पनि पाकिसकेको छ यहाँ। सुँगुरको मासु यहाँ पाक्दैछ। अब यहाँ खानेकुरोका लागि रेडी हुनुहुन्छ उहाँहरू। तपाईँलाई सुँगुरको मासु हो? ल म चाहिँ यहाँ भिडियो बनाउँदै बाँड्दैछु है, तर तपाईँलाई
च्वाच
स्वा
धराने च्वाच, धराने कालो च्वाच।
थापुङ थापुङ। ल उहाँलाई दिइसक्यो च्वाचेका मासु। ल है आउनुहोस् है, च्वाचेका मासु यहाँ छ है। अहिले यहाँ खानेकुरामा रेडी।
अब चोचे पनि खान्छु टमाटर।
च्वाचे पनि खाने हो?
कस्तो नपाइने हो र?
च्वाचे भइहाल्छ, पाइहाल्छ, नपाउने त कुरै छैन।
बास्केटबल
अलिकति हाल्नु न। च्वाचे छ मेरो भागमा परेको छ। ल है, को को च्वाचे खानु आउनुहुन्छ आउनुहोस् है।
मलाई यहाँ चचे हालिदिनु, म उतै भात पस्केर खान्छु के फेरि यता आइराख्नु भनेर नि।
ए हो, ल यहाँ हामी चाहिँ आज च्वाचे मासु, च्वाचे छ है, च्वाचे खानु आउनुहोस् है। च्वाचे आउनुहोस् न, भोको खाऊँ न त, अलिअलि खाउँ न त।
बोसो चाहिँ हाल्नु न दाइ, च्वाचेको खाने नै सेतो नि।
ठिक छ।
ल
तपाईँलाई
कमल सिंह
अरू पनि छ कि यहाँ? फेरि थपेर खाउँला है। ल ल, कोही हुनुहुन्छ भने आउनुहोस् है, च्वाचेको मासु छ है। आऊ है आऊ। तपाईँलाई?
म अब आउनु
ए ल, हामी यहाँ उहाँलाई बलबहादुर सरलाई दिउँ। तपाईँ आउनु आउनु, लगाइदिइहालौँ, तपाईँलाई लगाइदिउँ। छानेर लाउनुहोस्, तपाईँ कस्तो खानुहुन्छ? आज चाहिँ हामी यहाँ पिकनिक खाँदैछौँ है साथीहरू। यहाँ हेर्नु, स्वाचेको मासु, सुँगुरका मासु, कुखुरी क्याकको मासु। कमला दिदीले यहाँ कुखुरी क्याकको मासु।
आजको
एकदम मिठो छ।
आफैले पकाउने
आफैले पकाउने, आफैले खाने, मिठो न मिठो।
आफैले खाने, मतलब ल गजबको ऊ लोकल लोकल ए लोकल रहेछ।
तर दिइसकेर खाएको है। लोकल हामी खाने होइन, हामी त थोरै खाने होइन, लोकल त झन् मिठो भएको रहेछ।
हड्डी खाने यहाँ भाइहरूलाई दिने, अनि हामी यति यति खाएको।
दाजुभाइलाई दिने, अलिअलि खाने हामी।
हो नि, अब यत्रो जङ्गलमा आएपछि हामी पनि नखाइ त सक्दैनौँ होइन।
ओहो,
हामी चाहिँ घरमा खाइहाल्छौँ, यहाँ चाहिँ मजाले अघाउँदै दिने हो, अनि उब्रेको यसो हड्डी एक दुईवटा खाने।
घरदेखि भोकै आएको छौँ नि त हामी पनि, खाजा मात्रै खाएर आएको। के खाने एक चिया खाएर
उब्रेको पाब्रेको,
मतलब उहाँहरूलाई पहिला दिएर अनि पछि खाने हो होइन। अब हो
उहाँहरू हामी त भरे घर घरमा गएर खाइहाल्छौँ।
राम्रो हेर्नुभयो त।
कतिले यो हेर्दै गर्दाखेरि
सुँगुरको मासु।
भरे ल्याएर चाहिँ सुँगुरको मासु खाउँ है पक्कै पनि भन्नुहुन्छ होला है।
है
यो हेरिसकेपछि नि दिदी
मुला पनि डल्लै रहेछ नि त फेरि यहाँ चाहिँ उहाँकोमा चाहिँ।
यति बेला सबै जति पनि
सुँगुरको त साँच्चै अब यो त चाइनाहरूले पो यस्तो बनाएर खान्छ त, सेम त्यस्तो भएछ त है।
हो, मासुबाट कत्रो
कमलो छ नि, टोक्नु सकिन्छ नि।
खाना खुवाइसकेपछि
लिएको मैले, यसो हेर्दै खाउँ खाउँ लाग्यो क्या।
ए गाउँमा हेर्दै के
दिदी बेहुला दिदी लगायत सबैजना खाना अन्तिममा खाँदै हुनुहुन्छ।
हाम्रो दिदीहरू
एकजना आउन बाँकी छ अरे अब सागर भिरमानव, सिन्दुरपुच्छा निवासी सागर भिरमानव आउन बाँकी छ।
भिर मानव।
माथि कता दौडिँदै हुनुहुन्छ होला।
ल।